To my channel, me Paru. अनि भन्नुहुन्छ भने पारु चाहिँ आज पानीमा रुच्दै जाँदैछ घुम्नको लागि, कहाँ जाँदैछ भन्नुहुन्छ भने पुगेपछि म तपाईँहरूलाई भन्नेछु। आजको वेदर चाहिँ भन्नु पर्दैन, यस्तो पानी परेको छ नि साथीहरू, हेर्न सक्नुहुन्छ पुरा पानी परेर विचित्र जिन्दगी भइराखेको छ साथीभाइहरू है। अब यस्तो पानी पर्दा पनि यस्तो घुम्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। आछु, कस्तो ठुलो पानी परेको त्यसको पछि। आया, धेरै दिनपछि यस्तो भ्लग बनाऊँ भनेर झन् बनाउन कोसिस गरेको होइन, पानी परेर विचित्र जिन्दगी भइरहेछ। अब ट्याक्सी कुर्छु यता। ल है, ट्याक्सी बहादुर पनि आउनुभएको छ भने अब टक्क लगाएर हामी ट्याक्सीमा छिर्नेछु। ल है, जाँदैछु ल सरर ट्याक्सीमा चढेर साथीभाइहरू। मैले चाहिँ धेरै दिनपछि भ्लग स्टार्ट गरेको छु होइन। अनि पहिला चाहिँ मैले रेगुलर हालिराखेको थियो भन्दाखेरि अहिले चाहिँ एकदमै एकदमै ग्याप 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 भएको अवस्था छ। मैले रेगुलर हाल्दा हाल्दा विकमा एउटा हाल्ने गर्थ्यो भिडियो भने अहिले चाहिँ जहिले मन लाग्छ त्यहिले हालिरहेको छु होइन। केही छैन, जिन्दगी यस्तै छ है। अनि अहिले भन्नुहुन्छ भने यस्तो छ कि पानी परेर हेर्नु त बाहिर ट्याक्सीबाट चाहिँ ओर्लिसकेको अवस्था छ भने यता चाहिँ सबैजना चाइना जाँदै यसरी है। अनि म तपाईँहरूलाई देखाउने छु, उतै पुगेपछि मात्रै म ट्याक्क देखाउँछु। यता चाहिँ किनभने पासपोर्टहरू सबै इन्ट्री गर्नुपर्छ नि त, त्यही भएर चाहिँ यता भिडियो खिच्न पाउँदैन। त्यही भएर म अहिलेको लागि चाहिँ भिडियो बन्द गरेर सिधै देखाउने छु जुहाई पुगेपछि है। मेरो पछि पछि नै आइराख्नु भएको छ, यता जाँदै पनि छ, सबैजना आइरहेको छ यसरी टक्क लगाएरै। पानी पानी लोत परेको छ साथीहरू। ल उता पुगेपछि भेटौँ है। फाइनली साथीहरू म यहाँ आइपुगिसकेँ है, तर पानी चाहिँ रोक्ने अवस्था छैन। तर म यस्तैमा नि अब जानेछु, किनभने अब घुम्छु भनेर आएको मान्छे नगइकन त हुँदैन। त्यही भएर चाहिँ यस्तो पानी पर्दा नि जानेछु। अन्डरग्राउन्डबाट जाने कि यहाँबाट जाने भन्ने कुरा हो। ल साथीहरू यस्तै छ है। अनि आज चाहिँ म गएर चाहिँ के के गर्छु, के के खान्छु, कहाँ कहाँ जान्छु तपाईँहरूलाई देखाउँदै म सरर जानेछु है। यसो मान्छेको भिड फेरि यस्तो पानी पर्दा नि कहाँबाट आउँछ हौ मान्छे? होइन त, म जहाँबाट आउँछ त्यहीबाट आउँछ नि होइन। पुरै यस्तो छ हिजो। यो चाहिँ अन्डरग्राउन्डबाट हो, किनभने चाहिँ अब बाहिरबाट त कस्तो पानी परिरहेको नि त, त्यही भएर सबैजना पानी छल्नकै लागि भए पनि यताबाट हिँडिराखेको हुन्छ यसरी है। जोस यो भित्र चाहिँ के के पाउन सक्नुहुन्छ त हजुरहरूले भन्नुहुन्छ भने यहाँ चाहिँ जे पनि पाउन सक्नुहुन्छ। तपाईँहरूलाई के चाहिएको छ के चाहिएको छैन सबै पाउन सक्नुहुन्छ। हेर्नु होला सबै खानेकुराको परिकार, सपिङ गर्ने हो कि के गर्ने हो, तपाईँहरूले जे खोज्नुहुन्छ त्यही भेटाउनुहुन्छ, जे चाहनुहुन्छ त्यही पाउनुहुन्छ है। यताबाट हिँडिराखेको छु, बाहिरबाट हो भने चाहिँ अलिअलि सिन भयो भने देखिन्थ्यो, यो भित्रपट्टि फेरि यस्तै छ कि साथीहरू। लु यस्तै छ जिन्दगानी। कस्तो राम्रो देखायो भाइ यो त, हेर्नुहोस् त यस्तो राम्रो सजावट। अरे वाह, ये क्या बात है, ये क्या बात है, बहुत अच्छा है। यताबाट सपिङहरू गर्न सक्नुहुन्छ तपाईँहरूले, यता खान सक्नुहुन्छ। आया एक्लै बोल्दाखेरि चाहिँ क्या हाँसो पनि लाग्दो रहेछ। हुन त केही छैन, मैले उनीहरूको भाषा बुझ्दैन, उनीहरूले मेरो भाषा बुझ्दैन। अनि यस्तो पानीमा कसरी जाने यार? त्यही भएर चप्पल लगाएर आउनु पर्ने यस्तो।
पार गरेर चाहिँ आइसक्यो। अब हल्का यता अब मसाज गर्ने भन्ने कुरो, अब त्यो भित्र चाहिँ भिडियोहरू लिन पाउँछ पाउँदैन थाहा छैन है। यदि लिन पाएछु भने चाहिँ भिडियो क्लिपहरू सानो सानो भयो भने नि म बनाएर आउनेछु, पाएन भने त म मसाज गरेर निस्किनेछु। आयो, धेरै दिनपछि भिडियो बनाउँदाखेरि चाहिँ होइन साथीहरू, के बोलौँ के बोलौँ हुँदो रहेछ, बिर्सिजाँदो रहेछ। ल अब मसाज गर्ने ठाउँ चाहिँ यही बिल्डिङ हो है साथीभाइहरू। टक्क लाएर यो 3 तलामा गएर मसाज गर्नेछु साथीभाइहरू। कहिले कहिले आफ्नो ज्यानलाई पनि माया गर्नुपर्छ है साथीभाइहरू। ल अब चाहिँ म भित्र छिर्छु ल। साथीहरू हेर्नु होला, र नुहाएर धुवाएर पनि यहाँ आइसकेको छु, कपडा चेन्ज गरेर है। अहिले चाहिँ अनि सानोतिनो फुट मसाज मात्रै गर्नेछु, किनभने चाहिँ खुट्टाले धेरै दुख्छ नि त। अनि यस्तै छ यहाँको, हेर्न सक्नुहुन्छ मसाज सेन्टर, यति राम्रो छ कि साथीभाइहरू। पुरा रेडी गर्दै हुनुहुन्छ। हाई।
你摄像啊，你不要把我摄进去了。你不要对着我脸色。
ओके।
不要对着我。
अब हल्का कान सफा गर्छ है साथीहरू। एउटाले कान कोटाइरहेछ, एउटाले खुट्टा माटिरहेछ। साथीहरू, यस्तो गरेर अहिले चाहिँ होइन, पुरा आगो जस्तो हाल्छ कि यहाँ। यस्तो गरेर, यस्तो गरिदिन्छ कि, देख्नुभयो?
你叫他把手机拿出来。
एउटा खुट्टाको मसाज सक्यो, अब अर्को खुट्टाको पालो।
你叫他把手机拿出来。要哑巴。
आजको दिन मेरो यतैतिर छ गाइस। यस्तो बाफवाला टावेल राखिदिन्छ। सरी। कस्तो मजाको आनन्द आउँछ। साथीभाइ, यस्तो चिसो भइरहेको थियो, क्या आनन्द क्या। यस्तै राखेपछि देख्न सक्नुहुन्छ, तपाईँहरू पनि यस्तो मसाज लिन सक्नुहुन्छ है। यस्तो गरेर चाहिँ पुरा उनीहरूले पुरा साउना बाथ जसरी यसरी राखिदिनुहुन्छ। अब चाहिँ लास्ट स्टेप है यो।
अब म चाहिँ कोपिङ गर्नको लागि जाँदैछु। यता रुम रहेको छ, यो रुममा है।
这里也可以吧？
कस्तो चासो।
这里。OK。
तर कस्तो भारी हुन्छ है यो।
OK 了。
फाइनली आइसकिसकेको छ, पे पनि गरिसकेँ। अनि अब हामी लाग्नेछु घर। पानी परिराखेको छ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ लबीमै बसिराखेको छु यसरी। अनि यहाँबाट निस्केपछि चाहिँ कता जान्छु साथीहरू, अनि भिडियो मार्फतै तपाईँहरूले थाहा पाउनुहुन्छ र देख्नुहुन्छ है। साथीहरू हेर्नु होला मेरो पछाडि, मैले चाहिँ आफ्नो ढाड यस्तो बनाउनलाई पनि पैसा तिरी तिरी बनाएको छु है। अनि भन्नुहुन्छ भने अहिले चाहिँ पानी चाहिँ खासै त्यस्तो साह्रो चाहिँ परिराखेको छैन, प्लस हावा चाहिँ चलेको अवस्था छ, छ्याता यस्तो छ है। अनि अब हामी जाँदैछु, कता जाने भन्नुहुन्छ भने अब चाहिँ यो नयाँ सपिङ सेन्टरै होला सायद होइन, यो खुलेको थिएन भने अहिले चाहिँ पुरा यो खुलिसकेको रहेछ है। त्यो भित्र चाहिँ के कस्तो के रहेछ भनेर हामी जान्न चाहन्छौँ, त्यही भएर हामी त्यतातिर लाग्छौँ। ल आउनु होला तपाईँहरू पनि है। साथीहरू यो मल अगाडि त आइपुग्यो है, भित्र जाउँ कि नजाउँ भएको अवस्था छ, पानी परिराखेको छ नि त, हावा नि चलिराखेको छ, तर एकदमै ठुलो रहेछ है साथीहरू। यहाँ चाहिँ एकदमै ठुलो रहेछ है, अनि यति क्लिन छ नि, आमा हो, हे भगवान, हे हरिनाथ, हे जगन्नाथ छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ पुरै यत्रो आँखाले नभ्याउने बिल्डिङ रहेछ कि। आमामा फर्स्ट टाइम आएको है। लुगाहरू टनाटन रहेछ, मलाई सपिङ गरिदिने कोही छ भनौँ न। यस्तो हेर्दा भने कस्तो राम्रो राम्रो लुगाहरू हेर्नु त, चट्ट लाएर हेर्दैमा आमा वाउ भन्ने टाइपको क्या, हेर्नु न यस्तो छ कि है। यसरी डुल्दैछु, एकछिन यत्तिकै डुल्छु अनि भेटौँ है साथीहरू। बाहिर हेर्दाखेरि यति सिम्पल देखेको होइन, भित्र त यत्रो ठुलो रहेछ साथीहरू, हेर्नुहोस् त। यिनीहरू सबै सपिङ गर्न आएको हो कि म जस्तै बेरोजगारी जिन्दगी भएर चाहिँ घुम्न आएको हो त, बुझ्न गाह्रो छ है। देख्न सक्नुहुन्छ आजको अहिलेको मौसम चाहिँ है, पानी चाहिँ रोकिसकेको छ भने अहिले लगभग यतातिरको मसाज सपिङ गरेर पनि भ्याइसक्यो, देख्न सक्नुहुन्छ। मैले यहाँ लिइसकेको छु, प्लस किन्न साथै यसरी लगाइ पनि सकेको छु है। अनि अब जानुपर्छ पेट पूजातिर है, पेट पूजाको लागि जानुपर्छ। साथीभाइहरू आउनु होला तपाईँहरू पनि म सँगसँगै हामी सँगै बसेर खानेछौँ। के के खानेछ के के खाँदैन हेर्दै गर्नु होला। तपाईँहरू देख्न सक्नुहुन्छ यता साइकलको भण्डार है। मैले भनिसकेँ नि यो साइकल चाहिँ है विच्याटबाट चल्ने साइकल हो। पुरा आफूलाई चाहिने बेला जुन मन पर्यो त्यही कलरको होइन टक्क टिपेर लग्यो, अनि आफ्नो लोकेसन पुगेपछि त्यही छोडेर आउन पनि सक्नुहुन्छ। त्यो लोकेसन थाहा हुनु पर्यो, त्यही हो कुरा पनि। अनि यस्तै छ, कतिचोटि भनिसक्यो म आएदेखि यहाँ चाहिँ पानी परेको परे पानी परेको परेछ भने। अनि हामी चाहिँ यो यहाँ अनि भन्नुहुन्छ भने यो चाहिँ नयाँ बिल्डिङ खोलेको रहेछ। अनि यता कस्तो यो चाहिँ नयाँ बिल्डिङ रहेछ। अनि के कस्तो के रहेछ भनेर चाहिँ हेर्न गएको त यति ठुलो मार्केट रहेछ कि होइन, कपडा पसल नि त्यस्तै, अनि ग्रोसरीको सामानहरू जे जे चाहिन्छ त्यो त्योहरू पनि टनाटन एकै ठाउँबाट तपाईँहरूले चाहिँ किन्न सक्नुहुनेछ है। अनि त्यति भन्दै अहिलेको लागि चाहिँ भिडियो यतिमै बन्द गर्छु। अब चाहिँ खानातर्फतिर लाग्छु। साथीहरू खाने ठाउँ आइपुगिसक्यो। यहाँ के के रहेछ त है हेरौँ है। सी फुडहरू यता चाहिँ पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै सी फुड। अनि जुस त खानै पर्यो, के जुस खाने भन्ने पनि थाहा छैन है। यता उसहरू रहेछ। ओ यो पालि त किम्ची पनि रहेछ हौ, किम्ची पनि रहेछ। यो सबै उस्तै भयो। अनि देख्न सक्नुहुन्छ यिनीहरू के खाने भन्ने कुरा हो। यिनीहरूमा के के छ के के छ तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि है। फ्राइड राइसहरू, नुडल्सहरू। अनि यता रहेको छ अचार बनाउने आफैले है। यता स्विट उसहरू रहेछ, वाइनहरू। अनि अब चाहिँ टक्क जे खान मन लाग्यो त्यही लिने हो, अनि खानुपर्छ है। पहिला म लिगम अनि खाऊँ है। एरिया चाहिँ पुरै खाली नै छ साथीहरू है यसरी। अनि मैले आफ्नो प्लेटमा लिएर आइसकेको छु। अब सुरु गरिहाल्नुपर्छ खानालाई। अनि अहिले चाहिँ सबै रेडी गरिरहेको छ यसरी। अनि यो उम्लेपछि यहाँ मासु हाल्नुपर्छ अनि खानुपर्छ। अनि सी फुडहरू को कोलाई मनपर्छ है। अनि यहाँ रहेको छ किम्ची, चिकन विङ्स खानुपर्छ। यस्तो राम्रो छ हेर्नुहोस् ठाउँ है। यस्तै राम्रो ठाउँमा बसेर खाँदैछु म। यो त कस्तो गुलियो रहेछ, साह्रो साह्रो गुलियो। कपाल बाँड्नु भनेको त छैन यहाँ। अन्त पोल्न नपाउने हो।
हुँ?
我不知道啊。
मलाई मसाज गर्नलाई दिएन।
पैसै लगेको छैन भने। गोरु मासु हाल्नु पऱ्यो। कति बज्यो? चोपाएर खाने बिर्सिरहेको पक्क यो निकाल्नु पक्क यिनीहरू निकाल खाऊ न तिमीले। खाँदै खाँदै तिमी। गङ्गटोको हो कि यो चाहिँ रेको यसमा राख्नुपर्ने हो कि हो यो च्याक। तिमीलाई अर्को खोले।
चिसो रहेछ।
हँ?
चिसो रहेछ।
यो त अलिक चाल्न। बुढीलाई 20 रुपियाँ, बुढीलाई।
हेर्नु ल।
यसो उठाउनु पऱ्यो यसरी होइन।
यसरी निकाल्नुपर्छ। यस्तो छ है साथीहरू। हाम्रो खानपिन कार्य यस्ता नै राख्ने छ साथीहरू। आजको लागि चाहिँ भिडियो यति नै होला सायद होइन। आज दिनभरि मैले के के गरेँ, कहाँ कहाँ गएँ भनेर तपाईँहरूले देखिहाल्नुभयो है।
भन्दै आजको लागि चाहिँ भिडियो यति नै। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै अहिलेको लागि चाहिँ भिडियो यति नै। Bye bye.